ImageKhabar.com.
प्रमुख दल मात्र नभई अन्य दल पनि मंसिरमा तय भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको तयारीमा जुटेका छन्। प्रमुख दलहरूले आगामी निर्वाचनको लागि उम्मेद्वार सिफारिस गर्न स्थानीय तहका कमिटिलाई निर्देशन समेत दिइसकेका छन्। सत्तारूढ दल कांग्रेसले असोज 17 गतेभित्र सम्भावित उम्मेद्वारको नामावली पठाउन साता अघि नै तल्लो इकाइलाई निर्देशन दिइसकेको छ। कांग्रेसले उम्मेद्वारको नाम सिफारिस गर्दा निरन्तर क्रियाशील सदस्यता कायम रहेको, लोकप्रिय र स्थानीय तहको निर्वाचनमा पार्टीको उम्मेद्वारलाई विजयी बनाउन क्रियाशील भूमिका निर्वाह गर्नेलाई प्राथमिकता दिने मापदण्ड समेत बनाएको छ।
12-13 गतेसम्म क्षेत्रले चाहिँ सिफारिस गरिसक्ने र 17 गते चाहिँ जिल्लाले त्यसमा आफ्नो राय सहित चाहिँ केन्द्रमा बुझाउने, त्यो क्षेत्रले पठाएको सिफारिसलाई जिल्लाले आफ्नो विचार त्यसमा चाहिँ समावेश गरेर केन्द्रमा पठाउने भन्ने हो। त्यसको लागि चाहिँ देशभरि यस्तो किसिमको चाहिँ एउटा प्रक्रियामा अभ्यास भइरहेको छ।
उम्मेद्वार सिफारिस गर्दा प्रतिनिधि सभा र प्रदेशका लागि एक निर्वाचन क्षेत्रबाट महिला सहित बढीमा 3 जनाको नाम मात्रै सिफारिस गर्न कांग्रेस केन्द्रीय कार्य समितिले मातहतका निकायलाई निर्देशन दिइसकेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि यसअघि नै उम्मेद्वार सिफारिसको लागि मातहतका कमिटिलाई निर्देशन जारी गरिसकेको थियो। आइतबार सम्पन्न केन्द्रीय समिति बैठकले स्थायी समितिलाई उम्मेद्वार छनौटको मापदण्ड बनाउने अधिकार दिएको थियो। एमालेका प्रमुख सचेतक भानुभक्त ढकालले आगामी निर्वाचनबाट एमाले बहुमतको सरकार बनाउने गरी निर्वाचनको तयारी सुरु भइसकेको जानकारी दिनुभयो।
चुनावको तयारीमा अलि पहिलेदेखि नै नीतिगत निर्णय गरिसकेको छ। केन्द्रीय कमिटीले नीतिगत हिसाबमा तलको राय सुझाव लिने, त्यसको आधारमा केन्द्रले सांसदहरूको निर्णय गर्ने र सांसदहरूको टिकट दिने सन्दर्भमा पार्टीका अध्यक्षको हस्ताक्षर आधिकारिक हुने भन्ने निर्णय हामीले केन्द्रीय कमिटीबाट गरिसकेका छौँ।
एमाले यसअघि नै स्थानीय तहको चुनावमा उम्मेद्वार बनेका व्यक्तिहरू प्रदेश र प्रतिनिधि सभाका लागि पुनः आकांक्षा देखाउन नपाउने मापदण्ड बनाइसकेको छ। यस्तै सत्तारूढ दलको एक घटक माओवादी केन्द्रले पनि उम्मेद्वार चयनको कामलाई तीव्रता दिएको छ। जिल्ला तहबाट सर्वसम्मत नाम पठाउने सहमति नभए 3 जनाको सिफारिस गर्न निर्देशन दिएको माओवादी केन्द्रले जनाएको छ। असोज 16 गते बस्ने बैठकले जिल्लाबाट सिफारिस भएका उम्मेद्वारको नाम अन्तिम टुङ्गो लगाउने माओवादी केन्द्रको तयारी छ। प्रमुख दलहरू मात्र नभई अन्य दलहरूले समेत आगामी निर्वाचनका लागि उम्मेद्वार छनौटका लागि छलफल सुरु गरिसकेका छन्। निर्वाचन आयोगले आगामी निर्वाचनका लागि समानुपातिक उम्मेद्वारको सूची बुझाउन असोज 29 गतेसम्मको समय दिएको छ। यस्तै आयोगले कार्तिक 5 मा पहिलो चरणको र 16 मा दोस्रो चरणका लागि प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता गर्ने गरी निर्वाचन कार्यतालिका सार्वजनिक गरिसकेको छ। इमेज समाचारका लागि क्यामेरा सहकर्मी लक्ष्मणमान डंगोलका साथ अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow